Guys, please subscribe my YouTube channel linked in profile.
हजुरहरूलाई नमस्ते। म उहाँलाई सोध्न चाहन्छु, हजुर कहाँबाट आउनुभयो? ग्रेसबाट आउनुभयो। आजको बेहुला बेहुलीहरूको नातेदार पर्नुहुन्छ, उहाँलाई शुभकामना व्यक्त गर्न चाहनुहुन्छ?
अब बेहुला बेहुलीको आमा बाउलाई चाहिँ सर्वप्रथम धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि बेहुला बेहुलीलाई त झन् धेरै।
हजुर त मलाई साहित्यकार जस्तो पनि लाग्छ, तपाईँले गीतहरू लेख्नुभएको धेरै पपुलर छ नेपालमा, केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब त्यो बारेमा चाहिँ अहिले भन्नु।
हुन्छ साहब। अनि हुन्छ साहब। अनि हजुरको शुभ नाम?
मेरो नाम चाहिँ कुमार राई।
कुमार राई। नेपालमा कहाँ बस्नुहुन्छ हजुर?
नेपाल भोजपुर कटुन्जे।
कटुन्जे। उहाँ पनि त कटुन्जेको जस्तो लाग्छ मलाई।
उहाँ चाहिँ मेरो माइला दाइ हुनुहुन्छ।
हजुरको दाइ हुनुहुन्छ।
म चाहिँ कान्ता भाइ।
बेहुला बेहुलीलाई केही शुभकामना छ?
शुभकामना, भविष्यमा राम्रो होस्, त्यही हो शुभकामना।
यता हजुर कहाँबाट आउनुभयो? ब्रकनेलबाट। शुभकामना दिन चाहनुहुन्छ उहाँहरूलाई?
धेरै धेरै शुभकामना, होइन, दाम्पत्य जीवन राम्रो चलोस् त्यही हो।
दिदी नमस्ते। उहाँ चाहिँ मेरो आफ्नै मावली दिदी पर्नुहुन्छ। उहाँ धेरै शिक्षित व्यक्तित्व हो। उहाँले गाएका गीतहरू नेपालमा धेरै चर्चित छन्। यताको दिदीलाई भने है, कान्छी दिदी हुनुहुन्छ, माली दिदीको हो, गीतहरू धेरै पपुलर भएको। म दिदीकोमा आउँछु। दिदी, आजको बेहुला बेहुलीहरू हाम्रो गाउँले भाइहरू जस्तो लाग्छ। दिदी, would you like to wish the बेहुला बेहुली आजको उहाँहरूलाई शुभकामना?
नाता नातिनीहरू फाइदामा पर्छ, भदैनीको भतिजो बुहारीहरू, उहाँहरूको दाम्पत्य जीवन फलोस् फुलोस्, धेरै धेरै शुभकामना। अनि कान्छा रामचरण ज्वाइँ अनि निता भदैनीहरूलाई पनि धेरै धेरै बधाई छ। उहाँहरूले केटी बुहारीभित्र चाहिँ
thank you दिदी, thank you. यहाँ माइली दिदी हुनुहुन्छ। माइली दिदी नेपालको पूर्व टिचर, क्याप्टेन साहबको मिसेस हुनुहुन्छ होइन, ढुन्डीराज साहबको, र उहाँ गायिका पनि हो। दिदी धेरै रेस्पेक्ट छ मेरो तर्फबाट।
एकदम धन्यवाद।
तपाईँले गाएको गीत धेरै नेपालमा चर्चित भयो। तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो दर्शकहरूलाई चाहिँ एकदमै राम्रो राम्रो कमेन्टहरू आयो होइन, म त एकदम धन्यवाद दिन चाहन्छु। मेरो जब भ्यू चाहिँ बढ्दै बढ्दै गयो होइन, यो सात समुद्रबाट मैले हेरिरहेको छु भनेर त्यसरी भन्नु हुने मेरो के अरे मेरो गीतलाई मन पराइदिनु हुने आफन्तहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। तर पनि अब कमेन्टलाई चाहिँ मैले फेरि गर्न सकेको छुइनँ।
ल दिदी, फेरि पनि त्यस्तै नेपालको अर्ग्यानिक गीतहरू फेरि गाउनु होला। हजुरलाई शुभकामना दिँदै हजुर आजको बेहुला बेहुलीहरूलाई केही विस गर्न चाहनुहुन्छ?
एकदमै के अरे आफ्नो गाउँघर मान्छे यहाँ छ, आफूले जन्मेको गाउँठाउँ नै रमाइलो, त्यहाँको के अरे ठाउँ रमाइलो, आफन्त रमाइलो। हामी त एउटा यहाँ ज्यान भए पनि मन त्यहीँ छ होइन। सबैलाई आफन्तहरूलाई सबैलाई
दिदी, नेपालमा दिदी एउटा भनाइ छ, प्रत्येक मानवलाई राजनीतिकले पछाएर आएको हुन्छ। म तपाईँलाई नेपालको राजनीतिकतिर अलिकति फर्काउन चाहन्छु। तपाईँ हर्क साम्पाङलाई कसरी देख्नुहुन्छ अहिलेको धरानको मेयरलाई?
म एकदम राम्रो एउटा आकाशको तारा, जुन के अरे जुन ताराको पनि के अरे प्रकाश दिने एउटा चन्द्रमा जस्तो म देखिरहेको छु। किनभने जब उहाँ मेयरमा उठ्नु हुँदै थियो त्योभन्दा अगाडिको उसमा पनि को रहेछ त हर्क साम्पाङ, उहाँको चेहरा हेर्नु पाए त हुन्थ्यो भनेर मलाई खुल्दुली लागेको थियो।
तपाईँ
जितेको बेलै हामी पुग्यौँ भाग्यवश 79 सालमा।
जित्नु भएको 3 दिनमा बधाई दिनु पायौँ हामी श्रीमान श्रीमती, हामी भाग्यमानी भएको थियो।
तपाईँ राई भएर राईलाई सपोर्ट गरेका त होइन?
होइन, जसले राम्रो काम गर्छ उहाँको कामलाई सपोर्ट गरेको,
उहाँको विकासलाई, उहाँको कामलाई सपोर्ट गरेको हामी।
उहाँले के विकास गर्नुभयो भन्नुहोस् त तपाईँहरू।
उहाँलाई
धरानमा त्यत्रो अनि पार्कहरू बनाउनु भएको छ, फ्याक्ट्रीहरू खोल्नु भएको छ, श्रमदानले गर्दा त्यत्रो खानेपानीको
हजुर मुख्य खानेपानी हो उहाँको लक्ष्य, एउटा नारा।
व्यवस्था गर्नु भएको छ धरानेवासीहरूको लागि।
उहाँलाई एउटा आरोप छ नि, विदेशबाट मात्रै डोनेसन आउँछ, बेलायतमा बस्नेहरू भूपू सैनिक गोर्खाका परिवारहरूबाट धेरै डोनेसन मात्र आउँछ भनेर भनाइ छ नि, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन होइन, त्यो होइन, उहाँको काम विकासको लागि हामीले डोनेट गरेको, उहाँलाई डोनेट गरेको होइन, उहाँको योजनालाई गरेको।
उहाँको कामलाई देखेर हामीले डोनेट गरेको, अरूले चाहिँ डाहा नगरोस्। उहाँ जस्तो काम गर्ने मान्छे भयो भने उहाँहरूलाई पनि हामी सपोर्ट गर्छौँ।
तपाईँहरूको भनाइ हाम्रोलाई होइन राम्रोलाई सपोर्ट गरौँ भने हो।
राम्रोलाई सपोर्ट गरेको, राईले सपोर्ट गरेको होइन, उहाँको कामलाई सपोर्ट गरेको।
धेरै धेरै के अरे उहाँले आशा
Thank you, thank you, thank you, thank you. ल दिदीहरू, ल
अनि अलिकति म फेरि बोल्छु, मेरो दिदी भेनाको गीतहरूलाई मन पराइदिने, सधैँ सुनिदिने, हेरिदिने दर्शकहरूलाई मेरो पनि शुभकामना।
उहाँहरूलाई
तपाईँले हर्क साम्पाङको बारेमा केही गीतहरू गाउने भविष्यमा चाहना छ उहाँलाई समर्पित गर्दै?
अब म अब यसो लेख्नु चाहिँ अलिकति म भ्याउँछुइनँ होइन, आफ्नै किसिमले म बिजी भएको हुनाले, तर अब त्यो लेखिराख्यो भने चाहिँ गीत बन्छ। उहाँले श्रम गर्नुभएको हरेक किसिममा अहिले त एउटा श्रम संस्कृति एउटा पार्टी को नाम राख्नु भएको छ, उहाँलाई चाहिँ एकदम सपोर्ट गर्दै जानुपर्छ।
नमस्ते निताजी।
नमस्कार हजुरलाई।
दर्शकहरू, मेरो माझमा यहाँ आजको बेहुलाको मम्मी हुनुहुन्छ, उहाँ एक मम्मी आमा हुनुहुन्छ।
आमा भनौँ न।
एक किसिमले उहाँ मेरो रिलेटिभ पनि हो होइन। जे होस्, हामी टाढोबाट उहाँले निमन्त्रण गरेर यहाँ हामी आयौँ। धन्यवाद तपाईँहरूलाई। र निताजी, यहाँ तपाईँको पाहुनाहरू धेरै देख्दैछु। पाहुनाहरूलाई र छोरा र बुहारीलाई would you like to say something?
अब यो एउटा हाम्रो यो कर्म गर्ने क्रममा मेरो पहिलो छोराको शुभ कर्म गर्दैछु। पहिलो छोरा बुहारीलाई भित्राएर होइन, एकदम आजको दिन चाहिँ मेरो लागि चाहिँ एकदमै महत्त्वपूर्ण दिन हो। म एकदमै ज्यादै खुसी छु। यसको बयान कसरी गर्नु सायद यो शब्दमा म गर्न सक्दिनँ दाजु है। एकदम म खुसी छु। अनि तपाईँहरू सबैजना आइदिनु भएर यसमा सुनमा सुगन्ध गरिदिनु भयो। आजको यो हाम्रो सायद अब सक्सेस हुन्छ होला, अब अझै बाँकी छ पार्टी त, तर अब होपफुली सक्सेस हुन्छ भन्ने सोचिरहेको छु। हजुरहरू सबैलाई यहाँ पालिदिनु भएकोमा धेरै धेरै मनबाटै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
र यसैमा थप्न खोजेँ, यसैमा मैले थप्न के खोजेँ भने हामी त नेपालबाट आएको होइन, बेहुलापट्टिको नातेदारहरू बेहुलीपट्टिको नातेदारहरू पनि थुप्रै छुटेको होला, किनभने यत्रो टाढो निमन्त्रणा गर्नु उहाँहरू आउनु पनि अब त्यति सजिलो हुँदैन।
हजुर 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 हजुर
नेपालमा रहेको दुई पक्षको नाताहरूलाई शुभकामना व्यक्त गर्नु चाहनुहुन्छ?
हजुर अफकोर्स हजुर चाहन्छु। उहाँहरूलाई छुट्नु त भएको छ, तर पनि मेरो अब सन्तान तिनवटा भएको हुनाले सायद मेरो नेपालतिर पनि एकजनाको चाहिँ गरिदिने सक्छु भन्ने सोचिरहेको छु। हेरौँ अब समयलाई दिउँ, यो त्यति बेला के हुन्छ यो समयलाई छोडिदिउँ, हेरौँ दाजु।
तपाईँले विस गरेको चाहेको कुरा सुम्निमा पारुहाङको आशीर्वादबाट सफलतापूर्वक सम्पन्न होस्, पुगोस् भन्ने म चाहन्छु।
हजुर
र मलाई थाहा छ तपाईँ धरानबाट युके, धरान तपाईँको घर धरान हो नि?
सिरुपर दाजु, धरान होइन है दाजु, तर धरान भन्ने बित्तिकै मलाई हर्क साम्पाङ ज्यूको याद आयो। म धरान होइन, तर धरानमा चाहिँ म बहुत रमाउँछु अहिले। म अस्ति गएको थिएँ 2-3 महिना अगाडि, एकदम रमाइलो लाग्यो धरान चाहिँ। अहिले त झन् दाजु के भन्नु, मैले भन्दाखेरि के अब राम्रो हुन्छ कि हुँदैन, तर राम्रोलाई राम्रो भन्नुपर्छ होइन।
हर्क साम्पाङज्यूले जुन अभियान गर्नुभएको छ नि, श्रम संस्कृति पार्कहरू बनाउनु भएको छ, अभियान गर्नुभएको छ, श्रम गरौँ भन्ने अभियान, त्यो चाहिँ एकदम राम्रो। उहाँ किन अगाडि आउनु भएन पहिला जस्तो लाग्छ। अहिले चाहिँ 2-4 वर्ष अगाडि आउनुभएको भए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ क्या। बा हामी पनि फर्किन्थ्यौँ कि त।
उहाँले मेयर साहबले श्रमपिता भनेर पनि अहिले चिरपरिचित विश्वमा छ उहाँको नाम होइन। उहाँले केही महिना अगाडि बेलायतमा भिजिट गर्नुभएको थियो, हजुरले भेट्न पाउनुभयो?
हजुर एकदम, मैले फोटो पनि खिचिरहेको छु उहाँसँग होइन, त्यो अवसर मिलेको थियो यहाँनिर।
पर्सनली भेट्दाखेरि तपाईँलाई उहाँ कस्तो व्यक्तित्व जस्तो लाग्यो?
कस्तो भन्ने, अब निडर, एकदम गर्छु भनेपछि गर्छु भन्ने खालको मान्छे हुनुहुन्छ उहाँ। मुखले मात्रै होइन, हातले पनि गरेर देखाउने खालको मान्छे हुनुहुन्छ मैले हेर्दा चाहिँ उहाँलाई।
उहाँले एउटा पार्टी खोल्नु भएको छ, तपाईँको विचारमा कस्तो लाग्छ?
हजुर थाहा छ, एकदम राम्रो, उहाँको सोचहरू एकदम राम्रो लाग्छ। जस्तै उहाँले भन्नुभयो के अरे हामीले झन्डा बनाउँदैनौँ, नेपाल झन्डा चाहिँ अलिकति पछाडिएको जस्तो लाग्यो भन्नुभयो। अब उहाँले हाम्रो झन्डाको सट्टा बढाउने अर्को होइन, उहाँले अलिकति त्यो के भन्ने यसलाई आफ्नो झन्डा बिर्सिन्छ खालको कुरा गर्नुभएको थियो, एकदम ठिक हो होइन।
हजुरले धरान, मैले सरी धरान भनेर सोधेँ, धरान होइन भन्नुभयो। तपाईँको माइती घर चाहिँ कहाँ हो?
मोरङ हजुर, मेरो मोरङ सबै नभनौँ होला यहाँनिर फेरि मोरङ हो मेरो, बेलबारी।
मोरङ कुन ठाउँ? ओके ओके, ल जे होस्, तपाईँको यो टाढो टाढोबाट आउनुभएको पाहुनाहरूलाई होइन लुक आफ्टर गर्नुहोस् र तपाईँको जेठा छोराको जुन शुभ विवाह आज हुँदैछ, हाम्रो तर्फबाट पनि, म बलबहादुर राईको तर्फबाट पनि I wish them all the best होइन। यति भन्दै thank you Nitaji, time दिनुभयो, धन्यवाद, thank you.
धन्यवाद।
I'm just a driver, I drive around all day. I pick up people.